परमेश्वरलाई धन्यवाद साथै ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह। अनि आज चाहिँ हामी यो मोरङ जिल्लाको पथरी भन्ने एउटा सहरमा आइपुगेका छौँ, सुनसरी जिल्लाबाट। अनि यहाँ एकजना प्रभुको दासी छोरी हुनुहुन्छ, उहाँलाई केही छोटो गवाही भन्नको लागि समयमा दिनेछु र यो समय उहाँ लिनुहुनेछ, समय लिनेछ। बहिनी जय मसीह।
जय मसीह।
तपाईँले येशूलाई कसरी विश्वास गर्नुभयो?
एकैछिन परमेश्वरलाई धन्यवाद, धन्यवाद सबैले जय मसीह होइन।
बिमारी भएर पाउनुभयो कि जय मसीह।
अनि त्यहाँदेखि अब म विश्वास पाउनुको लागि चाहिँ म बिरामी भएँ। अनि धामीहरूले पनि उपचार गर्न नसक्ने भयो, डक्टरदेखि पनि हुन नसक्ने भए।
ए
अनि मेरो श्रीमान पेसाले हानेर बस्नुभएको। अनि रातभरि अब छुट्याउने प्रायः चाहिँ अब हरेक हरेक हुँदाखेरि अब धामीमा गएर यो पूजापाठ गरेर मलाई नुहाउने रहेछ भनेर पूजापाठ चाहिँ अब म गर्दिनँ, कुनै हालतले म गर्दिनँ, बरु म यस नै म उहाँ नै मलाई बचाउने रहेछ भनेर अब साथीहरूसँग पनि अब मैले यसो बुझ्दाखेरि र मेरो ठुलो दिदीले भन्नुभयो, अब उहाँले पहिला पाइसक्नुभएको थियो नानी बिराम हुँदाखेरि, अनि जहाँ भन्दा सुन्दैनस् भनेर भन्नुहुन्थ्यो।
ए
अनि अब लु म मेरो पालो अब लु म विश्वासमा जान्छु भनेर भने। मेरो दाइ चाहिँ अब धामी हुन्थ्यो, त विश्वासमा जाँदा निको हुन्छस् त भनेर भन्नुभयो।
ए
अब जे भएको म गएँ। अब कसैले विरोध गर्नुहुन्छ भने अब जे गर्नुहुन्छ म भाउजूले सबैले सोधेँ, म गएँ। अब म जे होस् म विश्वासमै जान्छु भनेर भने। अनि मेरो श्रीमानले पनि ओछ्यानमै म साह्रो हुँदाखेरि उहाँले प्रेसर हानेको मान्छेलाई थाहा छैन। धामी जब अन्तिम स्थितिमा अब भइसकेछ आफूलाई, उहाँले के थाहा छैन। अनि मेरो पालो त अब लु म जान्छु, अब म गएँ भनेर भन्दाखेरि कहाँ जान्छु म, आखिरी जहीँ गए पनि तपाईँले अब मलाई के बचाउनु, के को लागि मेरो लागि के पनि गर्नुहुन्न, के पनि अब एउटा आधार श्रीमतीका लागि भनेर बचाउने कोसिस गर्नुहुन्न भने म अब गएँ भनेर भन्दाखेरि कहाँ जान्छु म विश्वासमा अब विश्वास गर्नु गएँ। अनि त्यहाँदेखि फेरि 2-3 दिन पछाडि पनि म एकदम थाम्न नसक्दाखेरि म गएँ। म जे गर्नुहुन्छ तपाईँको बुवा आमा अब हिन्दू हुनुहुन्छ, उहाँ जानुहुन्छ कि नक्रातमै बस्नुहुन्छ, म चाहिँ गएँ भनेर भने मैले।
आमेन
अनि भनेपछि गएँ विश्वासीहरू यसरी भाइ दाजुभाइ भएर अब यसरी गर्नुपर्छ भनेर भन्नुभयो दाजुभाइले। अब के भयो, मुद्दा हाल्नुपर्छ। मुद्दा कसलाई, अब मलाई प्रभुले बोल्नु सिकाउनु भएको होला होइन, आफसे त्यतिखेर बोले, केले बोल्नु लगायो एकदम बटेर बोले।
आमेन
अब पास्टर बुवा पनि अब म केही ऊ लाज शर्म लाग्दैन थियो, बटेर बोले।
आमेन
अनि म कसैले मलाई फकाएर गएको होइन, आफैले गएको, त्यसो भन्नु आफैले आयो।
आमेन आमेन
अनि उहाँ पुलिसहरू पनि चौकी थाना जति मुद्दा लगाउनुहुन्छ, जति चौकी लगाउनुहुन्छ, उहाँहरू पनि म जस्तै भात खाने मान्छे हो, उहाँहरूले पनि बुझ्नुहुन्छ होला आफ्नो यो दुःख र पीडै भएको।
आमेन
अनि म जान्छु भनेर भन्दाखेरि यो अब हार्नुभयो, उहाँ हार्नुभयो। अनि म अनि त्यहाँदेखि 10 लिम्बू 18 लिम्बू म जाँदिनँ, म आफ्नै एक्लै पूजा गरेर बस्छु भनेर भन्नुभयो।
आमेन।
लु जे गर्नुहुन्छ तपाईँ, जे गर्नुहुन्छ तपाईँ विचार, म जाउँ पनि भन्दिनँ, नजानु पनि भन्दिनँ भनेर भने मैले। अनि त्यहाँदेखि हजुर, अनि त्यहाँदेखि म साथी लगेर गएँ।
श्रीमानलाई।
साथी लगेर अनि त्यहाँदेखि गएपछि मेरो दिदीकै छोरी अब जरी पास्टर हुन्थ्यो। अनि अब आन्टीलाई कता कता अब जान्छ भनेर अब कुन अर्को अर्को अब अनुभव नहुने मान्छेले अरू अरू उसमा जान्छ होला भनेर कभर गर्नलाई मान्छे पठाउनु भयो। तर यहीँको चिनेको बहिनीलाई लगेर म साह्रो भएँ, म थाम्नै सकिनँ बहिनी जाउँ मण्डलीमा भनेर भने। अनि त्यहाँदेखि उहाँ गयो अरे। मेरो श्रीमान पनि जङ्गली भनेर भन्यो, ए भक्ति भक्त ढल्नु ल लु अब चाहिँ जान, अब श्रीमान पनि ढल्नु थाल्नुभयो, म त जान्छु भनेर। मेरो नानीले यो मम्मी हिजो जस्तो के गरौँ भन्दा सुन्नु भएन, लु बुवा डेडी पनि ढल्नु थाल्नु, लु हुँदैन छ लु ग्रहण गरौँ कि गरौँ भनेर छोरी पनि आमा छोरी दुइटै गयौँ। अनि ग्रहण गरेपछि ढुक्क भयौँ।
आमेन हालेलुया।
अनि त्यहाँदेखि अब उहाँ पनि छिटो अब गरौँ, अब के पो यहाँनिर बप्तिस्मा अब जानु नजाने, बप्तिस्मा गर्दा चाहिँ अझै झन् छिटो निको हुन्छु ल भनेर बप्तिस्मा गरेँ। अनि छुटकारा हुँदै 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 अब अहिले नै नगरौँ भनेर कुनै साथीले पनि भन्थे, तर पनि अब यो छोटो शब्द मात्रै मैले बोलेँ होइन।
अनि अब 2-3 महिना 3 महिनाको बिचमा मैले बप्तिस्मा लिइहालेँ। अनि उहाँले अब डङ्क डङ ढल्नुहुँदाखेरि उहाँले पनि डर भएछ, श्रीमानले पनि डर्नु। सँगसँगै नै एकै दिनमा हामी बप्तिस्मा गऱ्यौँ।
आमेन। श्रीमा सँगसँगै धन्यवाद प्रभुलाई।
अनि त्यहाँदेखि सँगसँगै गऱ्यौँ। अनि तर झन् चाहिँ उहाँ हामीभन्दा अलिक पछाडि नै हुनुभएको हो, तर पनि सँगसँगै गऱ्यौँ बप्तिस्मा चाहिँ।
ए आमेन, प्रभुलाई महिमा।
अनि त्यहाँदेखि अब यसरी गर्दै गर्दै अब धेरै निको भयो। ए अनि विनित्र कता कता गयो, चङ्गे र शारीरिक चङ्गे चाहिँ खोज्दै हिँडेँ खोज्दै हिँडेँ, अनि एकदम चङ्गै नै भएँ। प्रभुले नै आज मलाई बचाउनु भएको छ आज, नत्र भने प्रभु नपाउँदाखेरि मैले हप्ता दिनभित्रमा कुन स्थितिमा पुगेँ, कुन कमिलाले खाएर कता के पुग्थेँ, अझै पनि कस्तो ए प्रभु नै रहेछ, मलाई बचाउने प्रभु नै रहेछ भनेर मनमा कति मनमा आइरहन्छ, मनमा आइरहन्छ, विश्वास गरिराखेको छु प्रभुलाई चाहिँ।
हालेलुया, हालेलुया, आमेन, आमेन, हालेलुया, आमेन। हो त नि।
अनि त्यहाँदेखि अब उहाँ मरियम आमासँग चाहिँ अब कन्ट्याक्ट हुनुको कारण चाहिँ कसरी अब म चाहिँ अब सादा मोबाइल मात्रै छ मसँग, गर्दाखेरि बहिनी चाहिँ अब इन्डिया अरू आमा दिदीहरूसँग चाहिँ कन्ट्याक्ट रहेछ। अनि बहिनीले चाहिँ कन्ट्याक्ट गरेर अब फेरि मरियम आमा दिदीलाई चिन्नुको लागि उहाँदेखि कन्ट्याक्ट पाएपछि सुटिङदेखि युट्युबदेखि त्यहाँदेखि लु दिदी यसरी भनेर अब मरियम दिदी मरियम आमा हुन्छ अरे, कहाँ उहाँको घर चाहिँ भनेर भन्दा धरान। धरान लु अब एकचोटि कहिले जान्छस् भन्दाखेरि अब कहिले जानुपर्छ, म जान्छु भन्ने कुरा गर्थेँ। अब म पनि जान त मन त थियो, कता कता के गरौँ के गरौँ कसो गरौँ भइराखेको थियो। अनि त्यहाँदेखि दुईजना लु जाने भने जान्छस् नै भने मलाई पनि भने भनेर भनेको थियो। भन्दाखेरि अब भन्यो, अनि जाँदै होइन अझै पनि गएको छैनस् भनेर भने, गएको छुइनँ भनेर भन्यो। लु जान्छस् भने अब अस्ति भनेको थिइस् र अब भनेको जान्छस् भने हिँड भनेर अब बहिनीले भनेपछि म के गरौँ के गरौँ, अब उहाँ 1 बजी बाटो लाग्नु पर्ने, यहाँ 11 बजिसकेको छ, घरमा केही ऊ छैन।
ल,
यो अहिले कहिले अब भाइ बहिनीसँग कुरा, अब भाइ एकजना भाइ अर्कै भाइहरू हुन्थ्यो, उहाँहरूसँग बात मारेपछि तपाईँ म हिँड्दैछु बात मार्नु भ्याइँदैन ल भनेर भन्दाखेरि हुन्छ दिदी, उहाँले अब परमेश्वरले नै झुटाउनु भएको होला, भाइ त्यति छिटो जाँदैन थिएन थिएन।
तपाईँसँग गाडी भाडा थिएन, पैसा थिएन,
अनि पैसा खोजौँ कता, के गरौँ कता, के अब बुढोले के भनेर लानु, अब लैजाउँ भने पैसा गाडी भाडा दुईजनाको पैसा पुग्दैन, के गरौँ के गरौँ त्यस भयो।
गाडी भाडा छैन।
अनि भरे अब खोजेँ पैसा उता उता गरेर अब च्यापमा गरिराखेको थिएँ, 500 रुपियाँ चाहिँ लुकाइराखेको थिएँ, त्यही पैसा उहाँलाई मागिराख्नु थियो, 100 रुपियाँ दिइराखेँ, मैले 400 बोकेर गएँ।
आमेन। प्रभुलाई प्रशस्त दिनुभयो।
हजुर। अनि पैसा चाहिँ उहाँ अब झुट्याइदिनु परमेश्वरले मरियम दिदीसँग अब भेटघाट त्यही दिन मात्रै मेरो भएको हो होइन। त्यही दिन हुँदाखेरि अब के अब लाज शर्म त लाग्थ्यो, तर प्रभुले लाज नगर भनेर भन्नुभयो मलाई।
आमेन,
अब हिँड्दा हिँड्दै म गाडी भाडा त अब चकनाचुरा चकनाचुरा हिँड्दा हिँड्दै अब सिटीले केले केले गर्दै गर्दा त अब पैसा पनि सिधिसक्यो। अनि के गरौँ कसो गरौँ भयो। अब जेसुकै जे भएको अब लाज शर्म अब पछि सकेछु भने जे हुन्छ भनेर म एउटा आँटैले हिँडे पुगेँ। अनि अब परमेश्वरले चाहिँ झुट्याइदिनु भयो। यो बाइबल मसँग मैले किन्नु सकेको थिइनँ, बाइबल र यो चाहिँ के पो क्रिस्चियन भोजन पुरानै चाहिँ थियो, तर अब नयाँ परमेश्वरले झुट्याइदिनु एकदम त्यहाँ झुट्याइदिनु परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, धन्यकोस् भनेर। अनि त्यहाँदेखि अब छुटकारा बमट औला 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 भइराखेको थियो, अब बमट गरेर छुटकारा भएर आएँ, आशिष भएर आएँ।
आमेन,
अनि अहिले फेरि त्यही यो टाउको दुख्नु एकदम भइराखेको छ। अहिले हाई गर्दाखेरि अनि छस छर्लङ्ग भएको जस्तो लाग्यो, तर यो पक्कै पनि मरियम दिदी हुन्जेलसम्म नै छुटकारा भइसक्छ जस्तो लागेको छ मलाई चाहिँ।
आमेन, आमेन, हालेलुया। प्रभुले चङ्गाई गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ होइन।
हजुर हजुर
प्रभुको वचन शक्तिशाली छ अनि उहाँको गवाई चाहिँ एकदम दबाई हुन्छ हामीलाई होइन।
हजुर
परमेश्वरलाई धन्यवाद। यो छोटो गवाईले हामी सारा संसारलाई नै आशिष मिलेको होस् हो नि। हामीले प्रभुलाई चिन्नुमा ठुलो गर्नु जिउनु, तपाईँ निर्णय गर्नुभयो, अब जेसुकैले जेसुकै होस्, जेसुकै भन्नु, म यसमा जान्छु जान्छु भन्नु निर्णय गर्नुभयो, जानुभयो, विजय हुनुभयो होइन।
हजुर।
म पनि त्यस्तै नै थिएँ, त्यसैले गर्दा परमेश्वरलाई धन्यवाद। यो छोटो वचनले हामी सबैलाई आशिष भएको छ। हुन्छ, प्रभु छोरीलाई फेरि पनि हामी प्रार्थना सम्झिनेछौँ। हस् त, जय मसीह।